नेपालमा धेरै चियाङमाई, धेरै फुकेत, धेरै पट्टायाहरू आउन सक्छन्, धेरै क्यासिनोहरू आउन सक्छन्, हैन। यो संसारकै व्यभिचारको केन्द्र पनि बन्न सक्छ। त्यसरी नेपालको इकोनोमी आउँछ, आउन आयो भने है। र निरीह प्राणी, निरीह संस्था चाहिँ नेपालको सेना हुन्छ है। यो चाहिँ दुःखदायक कुरा छ, फेरि दुःखदायक कुरा छ, किनभने परमाधिपति आज राष्ट्रपतिलाई माने पनि भोलि कुनै एम्बेसीको मिलिट्री एटेसीलाई मान्नुपर्ने हुन्छ। डेजुर परमाधिपति अर्कै हुन्छ, डेफ्याक्टो आम सरी हुनसक्छ है। अनि आर्मीको त्रिशूल र डमरुमा एटेक हुनसक्छ। स्यामुएल तामराटले पहिला नै चाहिँ स्टाफ कलेजमा, जवाहरलाल स्टाफ कलेजमा त्यसलाई इङ्गित गरेर त्यो कुरा भनिसकेका थियो। नेपालको ब्युरोक्राटहरू, अफिसरहरू र आर्मी अफिसरहरूको अगाडि पनि त्यो इङ्गित गरेर भनिसकेको थियो, उति बेलै भनिसकेको थियो, होइन। त्यसमा एटेक हुनसक्छ। नेपाली भाषा, अहिले नेपाली भाषामा एटेक हुनसक्छ र त्यो भियतनामको अथवा इन्डोनेसियाको जस्तो देवनागरी लिपि हराउन सक्छ। त्यो अहिले कारको एमोस नम्बरको जुन रोमन लिपि आयो, रोमन न्युमेरिकल्स छ, त्यो कन्टिन्यू भएर जान सक्छ है, हुनसक्छ। त्यसपछि 6000 गुठीले अहिले नेपालको सांस्कृतिक संस्कृति धानिरहेको छ। नेपालको संस्कृति, नेपालको सनातन परम्परा, मूल्य, मान्यता, समाज व्यवस्थापन, सोसियल फ्याब्रिक भनौँ न अझ त्यसलाई अझ, होइन, धानिरहेको छ। आफ्ना आदर्शहरू, आफ्ना मूल्यहरू त्यो सबै सिद्ध्याइदिन सक्छ। अब गे कल्चर अरू अरू कल्चरहरूको एकदमै व्यवस्थासँग प्रमोट हुन्छ। गुठीमै एट्याक हुन्छ, 6000 गुठीमै एट्याक हुन्छ। अहिले त्यसको एउटा नियम बनाइ पनि सकिएको छ, त्यहाँ अर्को धर्मले गुठी बनाएर दर्ता गर्न पाउने आइ नै सकेको छ है। त्यो पहिला विष्णुप्रसाद खनालकै बेलामा गुठी 6000मा ल्याउन हुँदैन थियो, त्यो कुरा त्यहीँ बिग्रिसकेको छ, होइन, बिग्रिसकेको छ। अब झन् बिग्रिन्छ। अनि अब एउटा अर्को लास्ट है, यो मैले धेरै कुरा बोलेँ, लास्ट चाहिँ के भने साउथ कोरियाको जस्तो अनुहारमा पुगिन्छ। त्यो राम्रो कुरा होइन, त्यो राम्रो कुरा होइन साउथ कोरियाको अनुहारमा पुग्नु चाहिँ है। अलिकति अनुहार साउथ सुडानको, अलिकति अनुहार टिमोर लेट्सेको, अलिकति अनुहार चाहिँ अब तपाईँको इरिट्रियाको हुँदै साउथ सुडान, साउथ कोरियाको। किन साउथ कोरियाको मैले भने कोरियनहरू चाहिँ चाइनिजहरू नै हुन्, तर अब चाइनाले आफ्नो कोलोनी बनाउन कहिले छोडेन, अनि के गर्ने, रिझाउनु पर्यो। अनि कोरियाको राजाले रिझाउनको लागि एउटा चाँदीको कि सुनको किस्तीमा 14वटा नाम विभिन्न विभिन्न कागजमा लेखेर यो।